सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला।
नमस्कार, म हुमाकान्त पोखरेल।
नमस्कार, र साथमा छु म अनिल सुनार
मेरो घर धुरकोट गाउँपालिका वडा नम्बर 4 जैस्थोकमा पर्छ।
र मेरो छत्रकाेट 3 हर्दिनेटा नोनाराम गुल्मीमा अवस्थित छ।
हामी दुवैजना आज बिहान रेसुङ्गा बहुमुखी क्याम्पस बिएड थर्ड इयरको प्र्याक्टिकल सकिसके पछाडि गुल्मीको रुरु गाउँपालिका वडा नम्बर 3 थानापति स्थित थानापति स्वास्थ्य चौकीको सामाजिक परीक्षणको आम भेला सहजीकरण गर्न गएका थियौँ र त्यो भेला सहजीकरण गरेर फर्किने बेलामा अहिले हाम्रो घडीमा करिब करिब 5 बज्ने आँटेको छ र हामी त्यो केही छिनको समयलाई सदुपयोग गर्दै चर्चित धार्मिक एवं पर्यटकीय स्थल गुल्मीको छत्रकाेट गाउँपालिका चोएगा स्थित यसकी मन्दिर चोएगा मन्दिरमा हामी आएका छौँ र यहाँ हामीले यो केपिङ खेलिरहेका छौँ।
आँटिसकेको छ। चोएगा दह चोएगा मन्दिरमा
बताइदिनुहोस्।
परपरको दृश्य पनि यसो देखाइदिनु होला उमाकान्तजी।
ल ठिक छ, कृपया यो मन्दिर के अरे अनिलजी?
छत्रकाेट मन्दिर पनि भन्न सक्छौँ र यसको वास्तविक नाम रहेको छ चोएगा मन्दिर।
हजुर, यो एकदमै छत्रकाेट मन्दिरमा हामी छौँ र अहिले हामी यो के पिङ अरे यसलाई?
चर्के पिङमा हामी यतिखेर मनोरञ्जन लिइरहेको अवस्था छ,
हजुर, यति बेला हामी यो चर्के पिङमा खेलिरहेका छौँ। यहाँ एकदमै आनन्द छ, घुम्न लायक ठाउँ छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ।
देख्न सक्नुहुन्छ।
पारिपारिको ठाउँ एकदमै रमाइलो छ।
आज हामी आयौँ, भोलि तपाईँको पालो,
भोलि तपाईँको पालो, तपाईँ यदि आउनुभएको छैन भने पुनः आउनुहोस् घुम्न, यदि आउनुभएको छ भने फेरि घुम्न आउनुहोस्।
आउनुहोस् र रमाइलो गर्ने।
तपाईँहरूलाई यो ठाउँमा पक्कै पनि स्वागत हुनेछ। यहाँ हामीले यो क्यामेरामा थोरै मात्र दृश्य कैद गरेका हौँ, धेरै दृश्यहरू कैद गर्न बाँकी छ।
आगामी दिनहरूमा हजुरहरूका
त्यहाँ उतापट्टि मन्दिर छ, अर्को डाँडामा फेरि अर्को राम्रो मन्दिर छ, धेरै मन्दिरहरू छन्, विभिन्न भौतिक संरचनाका कामहरू भइरहेका छन्।
भवन निर्माणहरू भइरहेका छन्,
एकदमै घुम्न लायक छ, आनन्द छ, एकदमै शान्त वातावरण छ।
गोष्ठी हलहरू पनि यहाँनिर हामी। र अर्को कुरा म पनि भन्न चाहन्छु उमाकान्तजी, यहाँ हाम्रो मन्दिर एउटा माथि डाँडामा रहेको कारणले गर्दा वारिपारिबाट सल्लाहहरूका बोटहरू रहेका छन् र दुबाहरू पनि त्यसरी नै फैलिएको छ। एउटा राम्रो डाँडाको दृश्य हामी देख्न सक्छौँ। यसको पारिपट्टि एउटा राम सीताको मन्दिर पनि रहेको छ। त्यहाँ हरेक वैशाखमा हामी चाहिँ रामनवमीमा पूजाआजा पनि गर्न सक्छौँ। यसरी चाहिँ हाम्रो दुवै मन्दिरहरू चाहिँ धार्मिक स्थलका रूपमा चिनिएका छन् र हामी यहाँ आउने गर्छौँ, भ्रमणको रूपमा आउने गर्छौँ, एउटा पर्यटकीय स्थलको रूपमा आउने गर्छौँ। यहाँनिर भोज कार्यक्रमहरू, पार्टी सेमिनारहरू, गोष्ठीहरू पनि सञ्चालन हुने गरेका छन्। त्यसका लागि विभिन्न ठाउँमा हामीले चाहिँ दुई तिनवटा भवनहरू पनि निर्माण भएको देख्न सक्छौँ, होइन उमाकान्तजी? र यसरी यहाँ
एकदमै यहाँ एकदमै विकास हुने क्रम जारी छ।
र हाम्रो दसैँमा
पछिल्लो समय स्थानीय तह गठन भइसके पछाडि विविध पर्यटकीय स्थलहरूमा भौतिक संरचना निर्माण गर्ने काम धमाधम रूपमा अगाडि बढिरहेको छ। तर जति हुनुपर्ने हो त्यति मात्रामा नभए तापनि भएका कामहरूले हामीले सकारात्मक रूपमा सोच्यौँ, सकारात्मक रूपमा प्रचार गऱ्यौँ भने पक्कै पनि त्यो हामी सबैको लागि फाइदा कुरा हुनेछ। पक्कै पनि गुल्मी जिल्ला धार्मिक एवं पर्यटकीय स्थलले एकदम भरिपूर्ण र सुन्दर जिल्ला भएको हुनाले हामीले यहाँ रहेका जति पनि धार्मिक तथा पर्यटकीय स्थलहरू छन् ती सबैको विकास, प्रचार प्रसार र प्रवर्धन गरी पर्यटक भित्र्याउन खोजेमा मात्रै पनि हाम्रो ठुलो आर्थिक स्रोत प्राप्त हुनेछ।
पक्कै पनि
मैले यहाँ यो छत्रकाेट मन्दिरमा आउँदै गर्दा मलाई के लाग्यो भने यहाँ जति पनि काम हुनुपर्ने हो त्यो भएको त छैन, त्यो हामी सबैले अनुभूति गर्न सक्छौँ। तर जस्तो गुल्मीको विचित्र गुफा, धुरकोट कोट, मदाने लेक लगायतका विविध धार्मिक तथा पर्यटकीय स्थलहरू, रेसुङ्गा लगायतका विविध जति पनि हामीसँग ती क्षेत्रहरू छन् ती सबैको उचित व्यवस्थापन र प्रचार प्रसार गर्न सकेमा गुल्मीको विकास धेरै टाढा छैन, धेरै लामो समय पर्खनु पर्दैन।
रेसुङ्गा प्राकृतिक दृष्टिकोणले हामीलाई
हामीले यो कुराको अनुभूति गर्न सक्छौँ। हामीले प्रकृतिले साथ दिएको छ, तर ती प्रकृतिले साथ दिएका कुराहरूलाई ती वस्तुहरूलाई हामीले कतिको उपयोग गर्न सक्छौँ भन्ने कुरा त्यो हामीमा निर्भर रहेको कुरा हो।
हजुर,
त्यसकारण म सबै स्थानीय सरकारवाला, जनप्रतिनिधि, कर्मचारी लगायत सम्पूर्णलाई म यो कुराको विनम्र आग्रह गर्न चाहन्छु कि हामीले सबैले आफ्नो ठाउँबाट ती क्षेत्रहरूको विकास र प्रवर्धनमा सहयोग गऱ्यो भने फाइदा हामीलाई नै हो। पर्यटक भित्र आएर मानिसहरूले लाखौँ करोडौँ कमाएका छन्। त्यस कारणले गर्दा हामीले निर्माण गरेका भौतिक संरचना, हामीले विकास गरेको यस ठाउँमा कोही पनि घुम्न आएन, कसैले पनि आएर केही पनि खर्च गरेन भने त्यो निर्माण गर्नुको कुनै औचित्य हुँदैन, अर्थ हुँदैन।
स्थानीय स्रोत साधनहरूको परिचालन गरेर
त्यसकारण म सबैलाई विकासमा लाग्न पनि हामी सबै लागौँ भन्ने कुरा म भन्न चाहन्छु।
आबद्ध हुनको लागि हामी आग्रह गर्न चाहन्छौँ।
र यो भिडियो अब हामी अन्तिम अन्तिम यो भिडियोको हामी अन्तिम अन्तिमतिर आएका छौँ र अन्तिममा हामी यति मात्र भन्न सक्छौँ, हामी एकपटक छत्रकोट मन्दिरमा आयौँ, घुम्यौँ, एकपटक मात्र नभएर म त यहाँ धेरै पटक आएँ र अनिलजी पनि धेरै पटक आउनुभयो।
म यहीँको स्थानीय निवासी भएको कारणले गर्दा
हामी आइयो, घुमियो, हेरियो र अब तपाईँहरू आउनुहोस्। यदि एकपटक आउनु भएको छैन भने पनि बुटवल जाने बाटैमा पर्छ, तपाईँहरू घुम्न आउनुहोस्।
5 मिनट खर्च गर्नुहोस्, आफ्नो समयलाई निकालेर भए पनि यहाँ आएर तपाईँले 5 मिनटको आनन्द लिन सक्नुहुनेछ र आफ्नो जीवनभरिको यादहरू तपाईँले चाहिँ सङ्गालोमा राख्न सक्नुहुनेछ, याद कैद गर्न सक्नुहुनेछ।
हजुर, एकदम आनन्द लिन सक्नुहुनेछ। र अब तपाईँ जति सक्नुहुन्छ छिटो एकपटक छत्रकोट मन्दिर आउनुहोस्, घुम्नुहोस्, आनन्द लिनुहोस्।
अबको पालो तपाईँको, हामी भने यहाँबाट बिदा हुन्छौँ।
अबको पालो तपाईँको भन्दै हामी बिदा हुन्छौँ।
नमस्कार, बाई।
नमस्कार।